यतिखेर तपाईँको भनेको मुलुकलाई निकास दिने अवस्था हो। विकास र निकास दुईटा फरक कुराहरू हो क्या। हामी फेरि यो पनि बुझ्दैनौँ। अब मैले भने भने फेरि धेरै बोल्यो भन्छ, तर मैले बोलेको कुरा एक महिना दुई महिना पछाडि बौद्धिकले पनि बुझ्दो रहेछ। अब नबुझ्नेले त 10 वर्ष पनि लाग्दो रहेछ। निकास र विकास, निकासको लागि पो थियो त त्यतिखेरको सिचुएसन त होइन, विकासको लागि होइन नि। विकास त तपाईँको कहिले पनि सकिँदैन क्या, होइन। विकास गरेर सक्ने हो भनेदेखि तपाईँको छैन सिङ्गापुरमा किन स्ट्रगल गरिरहेछ, स्विजरल्यान्डमा किन स्ट्रगल गरिरहेछ? तर समस्याको त्यो तपाईँको छैन कुसमुकुसको वातावरणको निकास चाहिएको थियो। त्यो निकासको लागि चाहिँ म आएको होइन। त्यो खानेपानी मन्त्रालय चलाइदिए उता के जति गर, त्यो त विकासै काम हो क्या। त्यसको लागि त म अलरेडी बिजी छु नि म त, होइन र? कामै नभएको मान्छे त होइन। मैले भनेको छु त, हामी आफू बिकाउ छौँ नि त। जबसम्म यो नेपालीले आफ्नै देशमा होइन, आफ्नो देशको माटोमा पसिना बगाउँदैन नि, जबसम्म श्रम संस्कृतिको विकास हुँदैन, तबसम्म विदेशीले किनिहाल्छ नि हामीलाई। 1000मा किन्छ, 10,000मा किन्छ, 1 लाखमा किन्छ, 10 लाखमा किन्छ, 1 करोडमा किन्छ, 10 करोडमा किन्छ, होइन भने 1 अर्बमा किन्छ, होइन भने 10 अर्बमै किन्छ, 50 अर्बमै भए पनि किनि नै हाल्छ। सबैभन्दा पहिला त नेपालीलाई श्रमसँग जोड्नुपर्छ, कामसँग जोड्नुपर्छ, होइन। काम गर्ने मान्छे इमान्दार हुन्छ क्या। गफ गर्ने मान्छे ढाँट्नु थाल्छ गफ गर्ने मान्छेले, होइन। ढाँट्ने मान्छे ठग्छ, ठग्ने मान्छे तपाईँको चाहिँ कामचोर बन्छ, होइन, तपाईँको घुसखोर बन्छ। त्यो घुसखोर मान्छे भ्रष्टाचारी बनिहाल्छ, होइन, दलाल माफिया भएर देशद्रोही बनिहाल्छ। त्यो चाहिँ लेभल हो क्या। सुरुमा चाहिँ गफाडी हुन्छ, होइन, नर्सरी चाहिँ त्यो हो है। त्यसपछि नर्सरी पछाडि एक कक्षा दुई कक्षा हुँदै जान्छ नि, त्यो केजी सेजी भन्नेहरू पनि छ, होइन, त्यो हो। त्यसले गर्दाखेरि जब हामी काम गर्ने बन्छौँ नि, काम गर्ने बनिसकेपछि म मेरो कमाइ खान्छु, मेरो खुट्टामा उभिन्छु भन्ने मनोविज्ञानको विकास हुन्छ क्या। त्यस पछाडि त्यो मान्छे इमान्दार अटोमेटिक भइहाल्छ, होइन। यहाँ त हामी के छौँ भने गफै मात्रै गर्नेछौँ नि त, काम गर्न मन लाग्दैन। यसो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ मान्छेलाई हामी काम गर्ने बनाउँछौँ। काम गर्ने मान्छे इमान्दार भइहाल्छ, इमान्दार मान्छे भ्रष्ट हुँदैन। भ्रष्ट कोही मान्छे भएन अथवा थोरै मान्छे मात्रै भ्रष्ट, धेरै जसो चाहिँ इमान्दार भयो भने भ्रष्टाचारीलाई हामी निमुट नामट बनाइहाल्छौँ है, त्यसले उठ्नै सक्दैन। यदि त्यसो भयो भने जेन्जीको आन्दोलन जस्तो आन्दोलन गरिरहनु पर्दैन, होइन। अनि तपाईँको चाहिँ नि सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, होइन, टाइम टु टाइम 5-5 वर्षमा, 10-10 वर्षमा यो देशमा ठुल्ठुलो विद्रोह र आन्दोलन गर्दै ज्यान गुमाइराख्नुपर्ने नियति, होइन, त्यो चाहिँ नि दुःखद नियति हामीले भोग्नु पर्दैन। यो चिज हो। त्यसले गर्दाखेरि अब समाज रूपान्तरणको लागि श्रम संस्कृतिको विकास हामी गर्छौँ। इनफ्याक्ट भइराखेको छ थुप्रो, होइन, हामी यतैतिर पनि थुप्रो अब सबै मान्छेलाई हामी त्यो लाइनमा लान्छौँ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु यो विशेष संवादमा र कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिर परिचित व्यक्तित्व, धरान उपमहानगरपालिकाका मेयर, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ राई। मेयर साहब, स्वागत गर्न चाहन्छु।
हुन्छ, नमस्कार।
पार्टीगत रूपमा अध्यक्ष भइसके पछाडिको जिम्मेवारी र भूमिका अलिक फरक हुँदो रहेछ मेयर साहब।
हरेक जिम्मेवारी फरक हुन्छ, होइन। छोरा रहँदाको भूमिका, बाउ रहँदाको भूमिका, बाजे हुँदाको भूमिका, विद्यार्थी हुँदाको भूमिका, होइन, सामाजिक अभियान हुँदाको भूमिका, नगर प्रमुख हुँदाको भूमिका, होइन, यी सबै कुराहरू चाहिँ तपाईँको डिफ्रेन्ट रोल्स हो। त्यसले गर्दाखेरि केही फरक हुन्छ।
यहाँको पार्टीको त्यो अलिकति घोषणापत्र, राजनीतिक लाइन, विचारधारा, यो सबै कुराहरूको बारेमा आम जिज्ञासा रहेको छ। जसरी हिजो अरू राजनीतिक दलहरूलाई यो कताको के को भने हजुरको अलिकति प्रश्न पारिदिनु यो मौकामा।
अब हाम्रो त सिम्पल छ, काम गर्ने, त्यति हो। यो यति लामो मान्छेलाई भुलाउनु हुँदैन। यस्तो गर्छु, त्यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु भन्दा पनि सिर्फ काम गर्ने, इमान्दार बन्ने, काम गर्ने, मान्छेलाई इमान्दार बनाउने, आफू पनि इमान्दार बन्ने, अरूलाई पनि इमान्दार बनाउने, श्रमशील बनाउने, होइन, श्रममा विश्वास गर्नुपर्छ भन्ने यही हो। सिम्पल छ हाम्रो,
त यहाँ त फेरि नीति खोज्छन् नि त, उहाँ चाहिँ नि माओको नीति, स्टालिनको नीति, मार्क्सका नीति, समाजवाद।
कम्प्लिकेटेड छैन। नीति त्यसको नीति छैन, त्यो नीति सिति केही छैन, होइन। यो देशको ढुङ्गा, यो देशको माटो, यही हो हाम्रो। यो देशको ढुङ्गा र माटोलाई माया नगरेर देशको माया लाग्दैन रहेछ हामीलाई। अनि विदेशीले अलिकति यसो फालिदियो भने त्यही पक्रेर च्याप्प खाँदो रहेछौँ। राष्ट्र राष्ट्रियता, होइन, देश र माटो बिर्सिँदो रहेछौँ। त्यसले गर्दाखेरि अब यो नीति र सिति केही पनि नभन्ने, सिर्फ काम गर्ने,
काम गर्ने, देश र जनताको लागि काम गर्ने।
सिम्पल सिम्पल सिम्पल, देशको स्वाधीनता बनाउने ए बचाउने होइन, यही चिज हो। यिनीहरूमै हामी जान्छौँ।
मेयर साहब, जस्तो जेनजी
आउँछ हाम्रो पनि, तर पर्खनुहोस् न,
बिस्तारै सार्वजनिक हुन्छ, यो जेनजी आन्दोलनले जे खालको मुभमेन्ट सिर्जना गर्यो त्यति बेला हजुर पनि लाग्नुभयो, एक खालको रस्साकसी चलि पनि राख्यो।
सबै हुन्छ।
अहिले यो सरकार गठनको करिबन यो 40-45 दिनको यो अवधिलाई कसरी हेर्नुहुन्छ?
विश्लेषकहरूले विश्लेषण गर्नुपर्ने हो यो चिज होइन।
हजुर त पार्टीको अध्यक्ष हुनुहुन्छ, अब त याद गर्नुपर्छ हरेक घटनाक्रमहरू।
अब मेरो व्यक्तिगत हिसाबबाट मैले हेर्दाखेरि चाहिँ जम्मा जम्मी केपी ओलीको सरकारलाई हटाएर मध्यावधि चुनाव गराउनु पर्ने रहेछ। त्यति जाबोको लागि होइन 75-76 जना मान्छेले ज्यान गुमाउनु पर्ने, लगभग 500 प्लसको मान्छेले घाइते भएर होइन अस्पतालको शैय्यामा कठिन दिनहरू बिताउनु पर्ने, अङ्गभङ्ग भएकोहरू मैले त्यहाँ देखाएको छु। कतिको घुँडादेखि उँधो होइन खुट्टा चुँडेर गएको छ, कतिको आँखा फुट्या छ, कतिको के अपाङ्ग भएका छन् है। अनि खरबौँको सम्पत्ति जलो। लास्टमा उपलब्धि त के भयो त भन्दा एक थान मध्यावधि चुनाव रहेछ। त्यसले गर्दाखेरि अब यो स्थितिलाई हेर्दाखेरि अब चित्त बुझ्ने स्थिति छैन। र जेनजीले चाहेको चाहिँ अलिकति आमूल परिवर्तन होस् भन्ने चाहेको थियो। त्यो आमूल परिवर्तन चाहिँ संस्थागत गर्नका लागि राज्यको अभिकर्ताको रूपमा रहेको सरकारले खुट्टा टेक्न सकेन। अब कारण विविध होला त्यहाँभित्र होइन, सबै कुरा देखिँदैन। अब त्यसले गर्दाखेरि सन्तोषजनक काम चाहिँ पिटिकै भएको छैन। र यहाँनिर अब जुन किसिमको चाहिँ नि अब भनौँ न, अब यो विद्यार्थीलाई गोली हान्ने आदेश दिने, ती मान्छेहरूलाई चाहिँ नि अब कटघरामा उभ्याउने यो त्यो भन्ने खालको चाहिँ नि जेनजीको म्यान्डेट थियो, त्यो पनि एउटै भएन।
जस्तो त्यो हजुर
बरु त्यस्तो गरोस् भनेर आवाज उठाउन खोज्नेहरूलाई चाहिँ फेरि प्रहरीले गिरफ्तार गर्दै गरेकोहरू देखियो। त्यसो हुँदाखेरि चाहिँ अब यो बिल्कुलै सन्तोषजनक छैन।
जति बेला त्यो सरकार गठन हुँदै थियो एक खालको यहाँको पनि भूमिकाको अपेक्षासहित यहाँ आउनु भएको थियो। कतिपय जेनजीहरूले यहाँलाई त्यो भूमिकासहित गएर ठाउँमा कुरा राख्नलाई पठाएका थिए। भलै त्यो परिस्थिति त्यही हदमा बढ्न सकेन, तर सरकारले गरेको कामको
त्यसमा यस्तो भयो, अब जेनजी पनि फ्र्याक्सनमा छन् थुप्रो होइन। एक थरी जेनजीले त्यो भन्यो मलाई, अर्को थरी जेनजीले चाहिँ तपाईँको चाहिँ नि अब भनौँ न अब त्यो एक अर्को थरी जेनजीको हालीमुहाली भयो। अहिले पनि दुई चारवटा जेनजीको समूहले पत्रकार सम्मेलनहरू गरिरहेका छन्, यो कुरा खुलाइराख्नु भएको छ, त्यो चिज हो।
यो जेनजी आन्दोलन त्यसो भए के रहेछ, हजुरको बुझाइमा के अनुभूति भयो?
यो चाहिँ सामाजिक सञ्जालमाथि बोल्न पाउने, लेख्न पाउने, लेखेको पढ्न पाउने, सुन्न पाउने, जस जानकारीको भनौँ न संविधानको धारा 27 भनौँ, यसरी बुझौँ, त्यो 27 माथि सरकारले लगाएको अङ्कुश होइन,
धारा 17 अभिव्यक्ति स्वतन्त्रता, फ्रिडम, सूचनाको हक, हजुर।
27 सूचनाको अधिकार होइन। त्यसले गर्दाखेरि त्यो कुरा 17 र तपाईँको चाहिँ 27 भनौँ न, त्यो कुरामाथि सरकारले लगाएको अब संविधानमा त्यो उल्लेख गरिएको छ, सरकारले अङ्कुश लगाएपछि असंवैधानिक भनौँ न कदम, त्यसको विरुद्धको आम जनताको आक्रोश, अब यो भ्रष्टाचारको विरुद्धमा पनि आवाज उठेको भन्ने कुरा छ होइन। त्योभन्दा पनि तपाईँको चाहिँ नि मेन चाहिँ त्यही कुरा देखिन्छ होइन। त्यो सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगाइसकेपछि इग्निसन पोइन्ट चाहिँ त्यही हो। अनि केही भ्रष्टाचारको कुराहरू उठेको र आउनुभएको युवा पुस्ता जो जति सडकमा आए उहाँहरूले पक्कै पनि त्यस्तो नहोस् भनेर एउटा सुशासनको परिकल्पनासहित नै आउनु भएको थियो। तर भइदियो के भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि धेरै मान्छेहरूको षड्यन्त्रहरू अहिले त अब यस्तो बिस्तारै देखिँदै पनि छ सतहमा, पछि अब अझै थिग्रिँदै जान्छ। र ओभरअलमा भन्दाखेरि हाम्रो देशको सार्वभौम सत्तालाई समाप्त बनाउने विदेशी खेल हो,
विदेशी पनि यहाँ, विदेशी पनि पाटो पाटो,
त्यो चाहिँ सबभन्दा ठुलो खेल हो। त्यो चाहिँ अब आमले बुझेन होइन, पछि देखियो।
विदेशी पनि पाटो पाटो हुन्छ यहाँभित्र।
खास गरिकन विदेशी भन्दाखेरि स्पेसिफाइड विदेशी छ कि सबै विदेशीहरू मिलेर खेलेको खेल लाग्छ हजुरलाई?
अब यहाँ तपाईँको चाहिँ नि अब स्पेसिफाइड नै देख्छु म चाहिँ,
कसले खेलेछ?
स्पेसिफाइड देख्छु। मलाई चाहिँ लाग्छ, मलाई चाहिँ
दक्षिणले खेल्यो, उत्तरले खेल्यो, अलि सात समुद्र पारीले खेल्यो।
अब मिलाएर बुझ्नुपर्छ। देश विदेशीले खेलेको छ।
आम दर्शकले आफ्नै बुझ्नु पर्यो।
हाम्रो देशको जुन एउटा सिंहदरबारहरू सबै त्यो भनेको चाहिँ हाम्रो राज्य हुनुको एउटा पहिचान हो नि त। तिनीहरू नै जलाउनु जल्नु भन्ने कुराले चाहिँ हामी हाम्रो सार्वभौम सत्तालाई तपाईँको चाहिँ नि एट्याक गरेको हो। र अहिलेको
विदेशीहरूले त्यसो भए त्यो निमित्यान्न बनाउन चाहन्थे, सिंहदरबारको हाम्रो जे देशको एउटा थियो त्यसलाई सक्न चाहन्थे।
हो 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 त्यो सबै कुरा सक्न चाहन्थे।
अनि त्यहाँ गएर आगो लगाउने त फेरि विदेशी थिएनन् नि त, नेपालीहरू नै थिए।
मैले भनेको छु त, हामी आफू बिकाउ छौँ नि त। जबसम्म यो नेपालीले आफ्नै देशमा होइन आफ्नो देशको माटोमा पसिना बगाउँदैन नि, जबसम्म श्रम संस्कृतिको विकास हुँदैन तबसम्म विदेशीले किनिहाल्छ नि हामीलाई। 1000मा किन्छ, 10,000मा किन्छ, 1 लाखमा किन्छ, 10 लाखमा किन्छ, 1 करोडमा किन्छ, 10 करोडमा किन्छ, होइन भने 1 अर्बमा किन्छ, होइन भने 10 अर्बमै किन्छ, 50 अर्बमै भए पनि किनि नै हाल्छ होइन। त्यो चाहिँ level of price क्या, प्राइसिङ लेभल छ।
अहिलेको सरकारलाई, यो सरकारलाई त्यसो भए विदेशीले किनेकै हो
हामी बिकाउ छौँ नेपालीहरू समग्रमा भन्दाखेरि।
मेरो साहब। जस्तो यो सरकार बन्दै
त्यो नहोस् भन्ने हो।
गर्दा चाहिँ जेनजीहरूले त्यहाँ उनीहरूको त्यो डिस्कर्डभित्र के छलफल गरे के गरे, हजुरको पनि त्यहाँ चाहिँ नि केही पर्सेन्ट मत पनि प्राप्त भयो, सबैको मत त्यहाँ चाहिँ क्यालकुलेसन पनि गरे। अनि फेरि राजनीतिक दलका नेताहरूको यसो दाबी हेरियो भने प्रचण्डले त भन्नुभएको छ केपी शर्मा ओलीले लिखित रूपमा नै लेखेर दिएर यो सरकार बनाइएको हो। अब माधव नेपालले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ, यो कसको सरकार रहेछ? यो
यो कसैको पनि होइन, कमसेकम नेपालीको चाहिँ होइन, नेपालीको होइन।
नेपालीको होइन,
पात्र नेपाली अगाडि सारियो तर नेपालीको सरकार होइन।
कसले बनाइदियो त यो सरकार?
विदेशीले, विदेशी दलालले
सरकारको प्रमुख मात्रै, सरकारका मन्त्रीहरू कि होलिस्टिक यो टिम नै?
त्यसरी नै चलिरहेछ त
अनि यहाँ दाबी त फेरि आफआफ्नै रह्यो नि त मेरो साहब। मैले अघि पनि भने कि यो हाम्रो सरकार भन्छन् राजनीतिक दलहरू, जेनजीहरू, उनीहरूले मत दिएर लिएर आएको सरकार
अहिलेको।
अहिलेको। त्यहाँ डिस्कर्डमा के छलफल पनि गरे हजुरको पनि
अनि डिस्कर्डमा यस्तो छ हौ, डिस्कर्ड भनेको चुनावी प्रक्रिया हो र त्यो डिस्कर्ड वाट्सएप के के भन्नेमा त घरि मलाई पनि अगाडि सारेको देख्छु होइन, मेरो थुप्रो मत आएको छ, अरूको थोरै आएको छ।
हो।
यो सबै कुरा एउटा प्रोपोगान्डा हो क्या।
त्यहाँ हजुरले सार्वजनिक गर्नुभएको जुन सामाजिक सञ्जालमा यति पर्सेन्ट मत भन्ने जुन थियो र तपाईँको प्रशस्तै देखाउनु भएको थियो, त्यो यथार्थ थियो मेरो साहब। पछि त्यहाँ ट्विस्ट गरिदिए
खै त्यो पनि उसमै देखिएको थियो, अब अरू अरूले पनि ट्विस्ट गरिराखेको देख्दै थिएँ, के के देख्दै थिएँ। यो सबै कुरा यो प्रोपोगान्डा हो, हल्लाको पछाडि छौँ हामी, त्यस्तो हो।
मेरो साहब। जस्तो त्यति बेला हजुरले भन्नुभयो कहिले कता दूतावासतिर जाने के गर्ने,
हामी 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 भनेको चाहिँ चुँडिएको चङ्गा हो क्या। चङ्गा त हो, चुँडिएको चङ्गा
के कति कारणले तपाईँको पक्षमा त्यत्रो मत हुँदा हुँदै पनि सरकारको कमान्ड लिन वञ्चित हुनु पर्यो?
यस्तो छ। मैले भने त अब त्यहाँ जेनजी पनि थुप्रै जेनजी भयो क्या, हाम्रो जेनजी होइन, तपाईँको चाहिँ नि अरूको जेनजी, यसको जेनजी, त्यसको जेनजी, अहिले हुँदा हुँदै पार्टीको पनि जेनजी भन्ने आइरहेछ, भाषणहरूमा आइरहेछ होइन, अलिकति शब्दहरू नमिलेको हो कि खोइ कण्ठस्थ गरायो त्यो कुराहरू आइरहेछ त। थुप्रो जेनजी पनि पार्टीकरण भइदियो अब।
त्यो जेनजीभित्रको एउटा गुप्त पात्र छदमवेशी रूपमा काठमाडौँ महानगरका मेयर पनि रहनुभयो, बाहिरतिर त्यही खालको आलोचना पनि छ। हजुरले त त्यति बेलै के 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 उल्लेख पनि गरिदिनु भयो।
त्यस्तै त्यस्तै
उहाँको भूमिकालाई चाहिँ कस्तो देखियो यो मुभमेन्ट पछाडि,
हो। उहाँको भूमिका भन्नाले मुभमेन्ट पछाडि सरकार गठनमा
सरकार गठनदेखि त्यो आन्दोलन उचाल्नेदेखि अहिले
त्यसमा त उहाँको मेन रोल हो नि, यो सरकारै उहाँले बनाएको हो
बालेनको सरकार हो यो,
भन्दा हुन्छ।
अनि
सुशीलाजीलाई बालेनजीको समर्थन, त्यहाँ अब सबै हाम्रो कुलमानजीकै भर्सनलाई सापट्टि लिँदाखेरि बालेनजीलाई नसोधी हुँदैन भन्नेहरू भनिसकेपछि त उहाँले नै बनाउनु भयो। फेरि अहिले उहाँले नै गृह मन्त्रालयको खोइ मन्त्रीको राजीनामा माग्दैछ अरे भन्ने पनि सुन्छु। खोइ के हो यो केटाकेटीको खेल क्या, परिपक्वता देखिएन।
यो सरकारमा यो सरकारले गर्न पर्ने चाहिँ ठ्याक्कै के थियो?
सरकारले गर्नुपर्ने कुरा त के थियो भन्दाखेरि अब यो आम विद्रोह थियो होइन, यो चान्चुने आन्दोलन थिएन। हामीले हेर्दा चाहिँ है देशभक्त नेपालीको नजरबाट हेर्दा चाहिँ त्यो थियो, तर चिज अर्कै रहेछ, चिज चाहिँ अर्कै रहेछ क्या। हामीले जे देख्छौँ त्यो कुरा चाहिँ तपाईँको चाहिँ नै होइन,
बाहिर देखिने र भित्री चाहिँ नि फरक हुँदो रहेछ,
त्यो चिज रहेछ।
त्यो चिज अर्कै रहेछ। मेयर साहब, त्यो आम दर्शकले बुझ्ने भाषामा यति धेरै मिडिया छौँ, ठ्याक्कै बताइदिनु त्यो चिज चाहिँ के रहेछ?
हामीले देशभक्त नेपालीले सोच्ने चिज चाहिँ त्यो आम विद्रोह थियो, विद्रोह नै पनि थियो। सबैले त्यो त्यहाँ त्यो घाइते शहीदहरूको लागि त त्यही थियो क्या होइन। यस्तो यो उपलब्धि नै हुँदैन, बित्थामा एउटा मध्यावधि निर्वाचन हुन्छ भन्ने थियो भने त्यो तपाईँको ज्यान फाल्थे त युवाले, ज्यान फाल्न आउँथे आउँदैन थियो नि त होइन। होइन अझै पनि अस्पतालमा होला होइन घाइतेहरू, तपाईँहरू जानुभयो होला, उहाँहरूले त्यसरी घाइते हुनुपर्थ्यो र पर्दैन थियो होला नि त। त उहाँहरूको लागि र हामी जस्तो चाहिँ नि आम देशभक्त नेपालीहरूलाई चाहिँ यो आम विद्रोह लागेको थियो। यदि आम विद्रोह थियो भने अब नयाँ त्यो अध्यायलाई अन्त्य गरेर अर्को अध्यायमा जानुपर्ने स्थिति थियो क्या।
यसको लागि के संविधान नै निलम्बन गरेर अगाडि बढ्नु पर्थ्यो?
हो, त्यही माग त्यही थियो।
किन गर्न नसकेको रहेछन्? हजुर त त्यति बेला त्यो विभिन्न छलफलहरूमा सहभागी हुनुभयो
अब त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूलाई सोध्नुपर्छ, जसले गरेन उसलाई सोध्नुपर्छ। अब उसले किन गरेन उसको मनको कुरा त मलाई कस्तो थाहा हुन्छ।
होइन? हजुरलाई पनि त्यति बेला चाहिँ त्यहाँ यसो समन्वयकारी जस्तो एक खालको भूमिकामा हुनुहुन्थ्यो नि, जाने वार्ता पनि हुने, त्यहाँ चाहिँ के कुराहरू भनिएको थियो जसले गर्दाखेरि तपाईँ चाहिँ एक खालको कमान्डबाट वञ्चित हुनु पर्यो क्या? तपाईँले यो यो कुराहरू गर्नुपर्छ भनिएको थियो कि होइन? त्यस्तो कुराहरू नै थिएन कि के रहेछ? गराउनेहरूले के चाहेका रहेछन्?
यस्तो थियो। अब यो सबै कुराहरू होइन तपाईँहरूलाई मैले बारम्बार भनिराखेकै कुरा थियो है। अब तपाईँको यो सरकार भनेको जुन हामीले देख्छौँ त्यो तरिकाले बनेको सरकार होइन। यो सरकारले अहिले तपाईँको चाहिँ नि पुरै संयन्त्र चलाउनु पनि सकिरहेको छैन। तपाईँलाई थाहा छ, त्यो थाहा छ होइन? यसको वैधतामा प्रश्न चिन्ह छ क्या।
अदालतमा त रिट गइसक्यो।
हो, वैधतामा प्रश्न चिन्ह छ। त्यो त्यताबाट पनि छ, अदालतमा त त्यो अब दलहरूले दिएको होला, त्यताबाट छ। फेरि आम जनतालाई पनि त्यो लागेको छ क्या अहिले। अब आन्दोलन आज हुँदैछ, आजभन्दा 17 दिन अगाडि नै फल्ना प्रधानमन्त्री हुने भन्ने लिस्टहरू कसरी तयार भयो त? त्यो त सबै प्रिडिफाइन्ड रहेछ। प्रिडिफाइन्ड भइसकेपछि म चाहिँ तपाईँको एक्टर होइन, हुन्छ नि एक्टर, एक्टर चाहिँ स्क्रिप्टमा डाइरेक्सन अनुसार चाहिँ तपाईँको एक्टिङ गर्छ। म चाहिँ त्यस्तो मान्छे होइन, म चाहिँ रियल मान्छे हो होइन। त्यसले गर्दाखेरि अब रियल मान्छे र स्क्रिप्टेड मान्छेहरू बिचमा उ त हुँदैन। थुप्रै मलाई बोलाइराख्नु भएको थियो, उहाँहरूले अझै क्याबिनेटमा आइराख्नुपर्छ भने हिजो अस्तिसम्म आइरहेको थियो होइन। त्यस्तोमा म स्क्रिप्टेड क्याबिनेटमा त म त जाँदिनँ। हेर्नुहोस्, मैले त रियल काम गर्नुपर्छ, वास्तविक काम गर्नुपर्छ। यस्तो गर्नु है भनेर पहिल्यै लेखेको 6 महिना अगाडि, 1 वर्ष पहिला, 10 वर्ष पहिलाको प्लानलाई मैले एक्जिक्युट गर्नु त जाने होइन नि म त। त्यसले गर्दाखेरि म नगएको
हजुरको एउटा भूमिका चाहिँ मन्त्रालयको दुईवटा जति मन्त्रालय हजुरले लिइदिनु पर्यो भन्ने खालको रिक्वेस्ट आएको भन्ने पनि सुनियो, हजुरले भन्नु पनि भएको थियो।
थियो हो
किन त्यो स्क्रिप्टेड हुने रहेछ त्यस कारणले जान्न भन्ने लागेरै नजानु भएको हो मन्त्रालय सम्हाल्न?
होइन। यस्तो छ, यतिखेर तपाईँको भनेको मुलुकलाई निकास दिने अवस्था हो। विकास र निकास दुईटा फरक कुराहरू हो क्या। हामी फेरि यो पनि बुझ्दैनौँ। अब मैले भनेँ भने फेरि धेरै बोल्यो भन्छ, तर मैले बोलेको कुरा 1 महिना 2 महिना पछाडि बौद्धिकले पनि बुझ्दो रहेछ। अब नबुझ्नेले त 10 वर्ष पनि लाग्दो रहेछ। निकास र विकास, निकासको लागि पो थियो त त्यतिखेरको सिचुएसन त होइन, विकासको लागि होइन नि। विकास त तपाईँको कहिले पनि सकिँदैन क्या होइन। विकास गरेर सक्ने हो भनेदेखि तपाईँको छैन सिङ्गापुरमा किन स्ट्रगल गरिरहेछ, स्विजरल्यान्डमा किन स्ट्रगल गरिरहेछ? तर समस्याको त्यो तपाईँको छैन कुसमुकुसको वातावरणको निकास चाहिएको थियो। त्यो निकासको लागि चाहिँ म आएको होइन। त्यो खानेपानी मन्त्रालय चलाइदिए उता के जति गर, त्यो त विकासै काम हो क्या। त्यसको लागि त म अलरेडी बिजी छु नि म त होइन र, कामै नभएको मान्छे त होइन। त्यसले गर्दाखेरि एउटा विकास गर्ने विभागको रूपमा बस्नु हुँदैन।
सरकारको एउटा अङ्गभित्र त
हामी जस्तो राजनीति गर्ने मान्छेले त निकासका लागि काम गर्नुपर्छ, नीति बनाउने कुराहरू होला, निर्णय गर्ने कुराहरू होला। खोइ त निकास भयो त अहिले, होइन?
मेयर साहब त्यसमा आफू सहभागी भएर सरकारले नसक्दाखेरि
कोठाको कोठा कोठाको कोठा पैसा भेट्टाइयो, होइन? त्यो पनि एआईहरू भन्दैछन् अहिले। त्यो पैसा कस्तो थियो भने के अरे त कुनै किसिमको छानबिन भयो त्यहाँ, कारबाही भयो? 75 जना मान्छेको ज्यान गयो, त्यो ज्यान कसले लियो, किन लियो, त्यो कसरी, त्यसको लागि केही भयो त्यहाँ? कुनै किसिमको चाहिँ एरेस्टहरू भए? भएन, होइन? अनि केही नै तपाईँको भएन है। सिंहदरबार बनाइसक्यो,
बनाउने रे कहिलेतिर त्यहाँ नोकझोक चलिरहेको छ,
सिंहदरबार हो। अब के गर्ने अनि? अब यो हाम्रो बुद्धि कस्तो रहेछ क्या, भइराखेको संरचना भत्काउने अनि मैले बनाएँ है भनेर हिरो पल्टिने,
पहिला आगो लगाउने अनि त्यसलाई बनाउने अनि बनाएकोमा
बनाउने अनि हिरो पल्टिने, फोटोहरू खिच्ने, यसो इन्टरभ्यू दिने, होइन? के फाइदा हो? We are doing nothing. नेपालीले हामीले केही पनि गरिरहेको छैन, होइन?
ती चाहिँ एक्टर भएको कारणले नगरेका हुन् कि परिचालित भएको कारणले नगरेका हुन् कि?
हो, किनभने निर्णय गर्न सक्ने क्षमता उहाँहरूसँग छैन। निर्णय गर्न सक्ने क्षमतामा उहाँहरू, अवस्थामा उहाँहरू हुनुहुन्न, होइन? निर्णयकर्ता अरूले नै निर्णय गरिदिन्छन्, यसो गर भन्ने कुरामा गर्नुपर्ने हुन्छ, होइन? हामी आफै स्वाधीन रहेनछौँ यो अर्थमा मैले भनेको त्यो मेरो दुःखको गीत मैले गाइरहन्छु नि सधैँ, त्यही भएर नै हो
मेयर साहब अब त्यसलाई जे हजुरले बुझ्नुभयो यो कुराहरू भएन भन्ने कोणबाट त्यसलाई हुने दिशामा जानलाई त आफू त्यसभित्र त्यो भनिन्छ नि पौडी खेल्न सिक्नलाई त पहिला पोखरीमा डुबुल्की नै मार्नुपर्छ भनेर अब एकचोटि हजुरले त्यहाँनिर चाहिँ मन्त्रालय लिएर डुबुल्की मारेर यो रच भनेर एक्सपोज गरिदिएको भए हुन्थ्यो होला नि।
हो, त्यही भएर श्रम संस्कृति होइन, होइन त्यहाँ होइन त्यहाँ होइन, यस्तो छ। के छ भने अब त्यही भएर म आउँदैछु त। अब पहिला एक्लै हिँडिन्थ्यो, अहिले अब हाम्रो पूर्व पश्चिम सङ्गठनसहित म आउँदैछु। नेपाली जनताले बुझ्नु पर्यो, हामी जस्तो मान्छे चाहिँ त्यहाँ गयो भने हामी तपाईँको दुधका दुध पानीको पानी छुटाउँछौँ।
यथास्थितिमा चाहिँ यो सरकारमा सहभागी भएर चाहिँ दुधका दुध पानीको पानी हुन्न,
त्यही कुराले पनि उहाँहरू डराउनुहुन्छ। मसँग सहकार्य गर्न कुनै मान्छेलाई असहज हुनु कारण त्यो पनि हो क्या। म चाहिँ एकदम पारदर्शी छु, पारदर्शितै मेरो शक्ति पनि हो फेरि, होइन?
जनताको अपेक्षै त्यही हो नि हजुरहरू जतिको व्यक्तित्वबाट।
त्यही हो, होइन? किन लुकाउने, के लुकाउने, होइन? लुकाएर के गर्ने भन्ने चिजहरू। त्यसले गर्दाखेरि अब सुन्छु म हाम्रो साथीहरूबाट, मेरो अलिक नजिकको साथीहरूबाट सुन्छु। अब साथीसँग भन्नु त मन लाग्छ तर भनिदिन्छ होला भन्छ अरे क्या। यस्ता धेरै कुराहरू छन्, भन्नु चाहिँ मन लाग्छ अर्को साम्पाङलाई, तर ल्याइदिन्छ होला बाहिर। त्यसले गर्दा अब धेरै कुराहरू
जे अहिलेसम्मको अनुभूति भयो नि मेयर साहब, के के गरेर चाहिँ हटाउने भन्ने योजना छ? अब दलको अध्यक्ष हुनुहुन्छ, अब त्यसको योजनामा
यस्तो छ। सबैभन्दा पहिला त नेपालीलाई श्रमसँग जोड्नुपर्छ, कामसँग जोड्नुपर्छ, होइन? काम गर्ने मान्छे इमान्दार हुन्छ क्या। गफ गर्ने मान्छे ढाँट्नु थाल्छ गफ गर्ने मान्छेले, होइन? ढाँट्ने मान्छे ठग्छ, ठग्ने मान्छे तपाईँको चाहिँ कामचोर बन्छ, होइन? तपाईँको घुसखोर बन्छ। त्यो घुसखोर मान्छे भ्रष्टाचारी बनिहाल्छ, होइन? दलाल माफिया भएर देशद्रोही बनिहाल्छ। त्यो चाहिँ लेभल हो क्या। सुरुमा चाहिँ गफाडी हुन्छ, होइन? नर्सरी चाहिँ त्यो हो है। त्यसपछि नर्सरी पछाडि एक कक्षा दुई कक्षा हुँदै जान्छ नि, त्यो केजी सेजी भन्नेहरू पनि छ, होइन? त्यो हो। त्यसले गर्दाखेरि जब हामी काम गर्ने बन्छौँ नि, काम गर्ने बनिसकेपछि म मेरो कमाइ खान्छु, मेरो खुट्टामा उभिन्छु भन्ने मनोविज्ञानको विकास हुन्छ क्या। त्यस पछाडि त्यो मान्छे इमान्दार अटोमेटिक भइहाल्छ, होइन? यहाँ त हामी के छौँ भने गफै मात्रै गर्नेछौँ नि त, काम गर्न मन लाग्दैन। यसो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ मान्छेलाई हामी काम गर्ने बनाउँछौँ। काम गर्ने मान्छे इमान्दार भइहाल्छ, इमान्दार मान्छे भ्रष्ट हुँदैन। भ्रष्ट कोही मान्छे भएन अथवा थोरै मान्छे मात्रै भ्रष्ट, धेरै जसो चाहिँ इमान्दार भयो भने भ्रष्टाचारीलाई हामी निमुट नामट बनाइहाल्छौँ है, त्यसले उठ्नै सक्दैन। यदि त्यसो भयो भने जेन्जीको आन्दोलन जस्तो आन्दोलन गरिरहनु पर्दैन, होइन? अनि तपाईँको चाहिँ नि सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, होइन, टाइम टु टाइम 5-5 वर्षमा 10-10 वर्षमा यो देशमा ठुल्ठुलो विद्रोह र आन्दोलन गर्दै ज्यान गुमाइराख्नुपर्ने नियति, होइन, त्यो चाहिँ नि दुःखद नियति हामीले भोग्नु पर्दैन। यो चिज हो। त्यसले गर्दाखेरि अब समाज रूपान्तरणको लागि श्रम संस्कृतिको विकास हामी गर्छौँ। इनफ्याक्ट भइराखेको छ थुप्रो, होइन? हामी यतैतिर पनि थुप्रो अब सबै मान्छेलाई हामी त्यो लाइनमा लान्छौँ।
त्यो त्यो त्यसो भए हजुर
अनि नेपाली भन्ने बित्तिकै विश्व जगतमा चाहिँ एकदम श्रम गर्ने मान्छे, इमान्दार मान्छे, यिनीहरू चाहिँ ढाँट्दैन होइन, दुईवटा पासपोर्ट बोकेर आउँदैन है, एउटा कम्पनीमा आइसकेपछि त्यो कम्पनी छोडेर अर्कोमा भाग्दैन। यताको एजेन्टले पनि 1500 रुपियाँ तपाईँको चाहिँ उताको 1500 पैसा दिन्छु भनेर 500मा कजाउँदैन होइन। हामी त सबै ठग भयौँ नि त होइन। यो दसैँ तिहारमा पनि प्लेनको भाडा डबल भएको, ट्रिपल भएको भन्ने सुन्नुभयो? सुन्नुभयो?
सुने, दिल्ली जानुभन्दा धनगढी जान महँगो भएको पनि थाहा भयो,
हेर्नु न, है, कमाउनु छ नि त गाडी भाडा होइन, 1000को ठाउँमा तपाईँको 2500 लिएको। यो सबै हामी के हो त भन्दाखेरि ठग्नु पर्दो रहेछ भन्ने मनोविज्ञानबाट, त्यो मनोवृत्तिबाट हामी चाहिँ तपाईँको चाहिँ ग्रस्त छौँ क्या। अनि समाजै त्यस्तो छ भने त्यो समाजबाट चुनेर गएको जनप्रतिनिधि, नेता होइन राम्रो होस् भन्ने अपेक्षा हामी गर्न सक्छौँ त? सक्दैन। अस्ति अब हुन त त्यसो भन्दाखेरि मैले त्यो आन्दोलनकारीलाई अपमान गरेको नहोस्, अब त्यो जेन्जीकै आन्दोलनमा पनि तपाईँको छैन होइन, कसैले तपाईँको छैन झाडु बोकेर लगेको छ, कसैले बास्केट चोर्दै गरेको, कसैले के चोर्दै गरेको, त्यो हो त हामीले गरेको आन्दोलन।
तर आन्दोलन आफैमा पनि
भाटभटेनीतिरबाट क्या
त पेस्तोल बोक्ने खालको रहेछ भन्ने खालको कुराहरू सार्वजनिक हुन थाल्यो नि त। फेरि
बडो हाँस उठ्छ। त्यो चाहिँ के हो त भन्दाखेरि हामी कस्तो छौँ भन्ने कुरा के आन्दोलन त गरेको हो होइन, आमूल परिवर्तनको लागि त आएको हो, तर सबैले त त्यो गरेन, केही मान्छेहरू चाहिँ अनि ऊ चाहिँ स्टोरमा गएर उसले चाहिँ अब यही हो मौका, यसैमा चौका हान्नुपर्छ भनेर चोरेर निस्क्यो भने होइन, कस्तो खालको आन्दोलनकारी रहेछौँ त हामी।
डल समेत चोर्ने
त्यसो हुँदाखेरि चाहिँ के देखियो भन्दाखेरि हाम्रो समाज आफै भ्रष्ट छ क्या। भ्रष्ट समाजबाट निस्केको कर्मचारी पनि भ्रष्ट नै हुन्छ, नेता पनि भ्रष्ट नै हुन्छ, मन्त्रीहरू पनि भ्रष्ट नै हुने भयो। त्यसले गर्दाखेरि टोटल रूपमा हेर्दाखेरि यो देशको भ्रष्टाचारको जरासम्म पुगेर त्यसलाई रुट ट्रिटमेन्ट गर्ने हो भने चाहिँ हामीले श्रम संस्कृतिको विकास गर्नुपर्छ। यो बुझेर अब नितान्तै फरक खालको सङ्गठन हामी निर्माण गर्दैछौँ, जुन चाहिँ काम गर्ने सङ्गठन हो, जसमा नेता हुँदैन होइन, कार्यकर्ता पनि हुँदैन,
नेता कार्यकर्ता कोही पनि हुँदैन हजुरको दलमा।
हुँदैन,
त्यहाँभित्र के सदस्यता भन्ने पनि हुँदैन।
सदस्य हुन्छ, कार्यकर्ता भन्दैन, हामी श्रमदाता भन्छौँ, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। मलाई कसैले नेता भन्नु पर्दैन, म अगाडि काम गर्ने श्रमदाता हो, यति हो।
अनि जस्तो कहीँ कतै बाटो बनाउनु पर्यो भनेदेखि ती जो जो सदस्यता लिन्छन् ऊ आफै खट्ने हुन्, आफ्नो गाउँमा आफै बनाउ टाइपको,
सबै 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 हामी ह्युज, म त तपाईँको थोरैमा पनि 1 करोड मान्छेलाई श्रम गराउँछु। अब 1 करोड त बाहिर होला, 1 करोड चाहिँ अल्छी छन्।
यहाँ भएका जति अल्छी।
होइन होइन, हामी लगभग 2 करोड छौँ होला यहाँ होइन, 1 करोड त विदेशमा छ। एक थोरैमा पनि यहाँ भएको तपाईँको 2 करोडमा 1 करोडलाई चाहिँ म श्रम गराउँछु। यो त हाम्रो पुरै म्यानुअलमै जान्छ, अनिवार्य गर्नै पर्छ।
त्यो श्रमभित्र चाहिँ खेती किसानीदेखि अब विकास निर्माणका कामहरूदेखि
सबै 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 टाकटुक पर्छ, टाकटुक पर्छ, पार्नुपर्छ।
त्यसो भए के दलले एक खालको भिजन लिएर आउँछ, त्यो भिजनभित्र जो सदस्य हुन्छन् ती सदस्यहरूभित्र काम बाँडफाँड हुन्छ।
त्यो भिजनै त्यही हो, सबै त्यो कुरा स्वीकार्य हुनुपर्छ। हामी गफ गर्नका लागि टिम बनाउँदैनौँ नि, गफ गर्ने टिम त अलरेडी छँदैछ त, कति छ नि होइन पार्टीहरू हो, उहाँहरू त के अरे गफले देश बनाउने हो उहाँहरूले चाहिँ, हामी चाहिँ कामले नै बनाउने हो।
टन्नै छन् नि त, भटाभट दर्ता भएको भइ छन्,
काम त यस्तो गर्छौँ कि अहिले भइराखेको छ, तपाईँले यसो सामाजिक सञ्जालमा देखिराख्नु भयो होला नि, थुप्रै ठाउँमा भइराखेको छ। हिजोदेखि काँकडभित्तामा होइन, खोटाङको दिक्तेलमा हैदेखि लिएर अन्य ठाउँमा पनि सुरु भयो। काठमाडौँमा त सुरु अलरेडी भइराखेको छ, किर्तिपुरमा पार्क बनाउँदैछन् होइन, त्यहाँ तपाईँहरू पनि यसो फुर्सद मिलाएर गएर तपाईँको चाहिँ नि 1-2 घन्टा भए पनि देशको लागि, देशको माटो छुँदाखेरि आनन्दै फाल्टो हुन्छ क्या होइन। म यही टी सर्ट लगाउँछु, यो पनि छ, अर्को यो चाहिँ अहिलेको लेटेस्ट प्रिन्ट हो। यहीँभरि हिलै हिलो धुलै धुलो भएर टक्कै पसिनै पसिना है, भरि काम गरेर बेलुका रेस्ट गर्दा कस्तो आनन्द लाग्दो रहेछ। मैले देशको लागि यति इमान्दार भएर काम गरेँ भन्दाखेरि क्या भाइब्स नै फरक हुन्छ। तपाईँलाई पनि मैले के अरे होइन सल्लाह दिएँ, तपाईँ पनि गएर दिनभरि एक दिन देशको लागि काम गर्नुहोस् होइन। म यो पार्टी, तपाईँ अब पत्रकार त पार्टीको हुने कुरो पनि भएन कि पार्टीको हो?
छैन म कुनै पनि पार्टीमा।
छैन, हुनु पनि हुँदैन है। म यो पार्टीको, म यो जातिको, म यो यस्तो त्यस्तो नभनिकन ठ्याक्क जाने, दिनभरि लेबर काम गर्ने क्या है। कलम हल्लाएर चाहिँ फेरि देश बन्दैन है, कलमले मात्रै देश बन्ने भए त यहाँ सबैजना हामी शिक्षित छौँ, खोइ त
सबैको सबै ठाउँ भूमिका होला नि मेयर साहब।
छ, तर कलम मात्रै हल्लाएर हुँदैन भन्दैछु त, होइन? कुरा बुझ्नुभयो नि? म हप्ताको 5 दिन जति चाहिँ कलम हल्लाउँछु अफिसमा बसेर, 2 दिन चाहिँ कठोर श्रम गर्छु। अनि त्यो श्रम गरेको दिन चाहिँ मैले बल्ल देशको लागि काम गरेँ भन्ने लाग्छ क्या। कलम हल्लाउनु त पेपर वर्क हो, चाहिन्छ त्यो पनि चाहिन त। तर यहाँ चाहिँ हामी कलम हल्लाउने मात्रै भयौँ क्या, कलम र मोबाइल मात्रै खेलाउने, औजार कसैले छुँदै नछुने, अनि एकजनाले औजार चलाएकोले 100 जनाले खानु बसेपछि हुन्छ त, होइन? नत्र भने त हामीले त तपाईँको चाहिँ नि अन्न त तपाईँको एक्सपोर्ट गर्ने लेभलमा थियौँ नि एक समयमा, होइन? यो सबै हामी किन गरिब भयौँ त, होइन? अरबौँको तपाईँको चामल किनेर खाने स्थिति किन आयो? अब अहिले तिहार छ, फुल छैन हाम्रो, छ? छ त?
विदेशतिरको कति करोडको आयात भन्ने आइसक्यो।
आइसक्यो। मेरो अनुरोध चाहिँ सबैलाई अब फुल छैन भने एउटा एक थुङ्गा यसो माइतीलाई दिएर नमस्कार गर्नु, होइन? 50 करोडको फुल भारतबाट भित्रियो अरे भन्ने न्युजहरू सुन्नु नपरोस्, है? साउदीमा कमाएर लिएको, कतारमा कमाएर लिएको 50 करोड पैसा चाहिँ फुल किन्नका लागि फेरि विदेश पठाउनु पर्ने, फुल नाथे किन्नका लागि। खोइ त हाम्रो जाँगर रहेछ त, छैन। अनि ठुलो गफ गरेर हुन्छ।
यहाँनिर नि मेयर साहब, मैले तपाईँको तर्कलाई मान्छु। एक दुईवटा उदाहरण, कतिपय किसानहरूले जब उत्पादन गर्छन् 1 रुपैयाँमा बन्दाकोपी बेचिदिन पर्ने, बाहिर हामीले किन्दा 50 रुपैयाँ, त्यो 49 रुपैयाँको बिचौलिया जो हुन्छ नि त्यसले चाहिँ खोक्रो बनाइरहेको हो कि त्यसलाई चिर्ने दिशामा चाहिँ कसरी काम हुनसक्छ?
हो, त्यो पनि हो,
कामै नगरौँ भन्ने छैन, कतिपय विदेशबाट आएका छन् बिचरा, यहीँ केही गरौँ भन्छन्, मेहनत गरौँ, म बाख्रा पालन गर्न सक्छु कि अर्को कुनै न कुनै श्रममा ऊ जोडिन चाहन्छ, तर के गर्छ त भन्दा त्यो श्रम गरिसके पछाडिको उसको जो निश्चिन्तता हुन्छ नि, मैले यति श्रम गरेँ यति समय पछाडि मलाई यो हुन्छ भन्ने अपेक्षा त हुन्छ नि व्यक्तिलाई, त्यो नै पुरा हुन सक्दैन, कसरी आश्वस्त रहने भन्ने खालको छ।
हो हो हो। त्यसमा चाहिँ तपाईँको सरकारले भूमिका खेल्नुपर्छ, होइन?
त्यहाँनिरको ल्याप्सेस चाहिँ कसरी
बिचौलियालाई घटाएर सरकारले तपाईँको के अरे मार्केट व्यवस्था गरिदिनुपर्छ क्या। त्यही छ त, मैले पहिला पनि भने हो, तपाईँले ठ्याक्कै भनिदिनु, फेरि स्मरण गराउनु भयो, होइन? किसानले 10 रुपियाँमा बेचेको गोलभेडा बिचौलिया हुँदै हुँदै हुँदै, बिचौलिया भन्नाले पनि फेरि त्यसलाई व्यवसायी भन्नुपर्छ, बिचौलिया भन्ने मुद्दामा आउनु सक्छ तपाईँलाई, व्यवसायी भन्नुपर्छ है। तपाईँले यस्तो भन्ने भनेर मुद्दा आइराखेको, होइन? अनि लास्टमा तपाईँको किचनमा, होइन, पकाउने उपभोक्तासँग सम्म पुग्दाखेरि 50 रुपियाँ परिराखेको, अनि बिचको 40 रुपियाँ के भयो त भन्दाखेरि त्यो व्यवसायीले खाइराखेको।
पुग्दाखेरि चाहिँ
त्यो चाहिँ मार्केट म्यानेजमेन्ट हामीले गर्नु नसक्यो, त्यो चिज छ।
यी कुराहरू चाहिँ श्रम सांस्कृतिक पार्टीले हेर्छ।
हेर्छ।
चुनावमा त्यसो भए अब आगामी दिनमा चुनाव हुन्छ हुँदैन तपाईँलाई के लाग्छ? यहाँ एमाले चुनाव बहिष्कार भनिसक्यो, अरू अरू चाहिँ अब नयाँ जेनजीहरूले खोले, चुनावमा जाने हो कि नजाने हो पनि एकदम अनिर्णय जस्तो देखिन्छ।
अब चुनाव, म चाहिँ यस्तो छु, म चाहिँ अग्रगामी मान्छे हो, होइन? मैले हिँडिसकेपछि म फर्किदिनँ, अनि यहाँबाट उता निस्किएपछि म फेरि ए सरी भनेर फर्किदिनँ। गयो त गयो, गयो त अब, because we must flow with the flow of time क्या। टाइमको तपाईँको चाहिँ फ्लोमा हामी बग्नुपर्छ। जस्तै बागमतीमा, होइन, एउटा कागजको डुङ्गा तपाईँले यसरी राख्नुभयो, त्यो चाहिँ फ्लो भएर जान्छ, त्यो फर्किन्छ त? फर्किँदैन। The same thing. त्यसले गर्दा जे भयो त्यसलाई अघिल्तिर जानुपर्छ भन्ने पक्षमा चाहिँ छु, तर सबै मेरो हातमा छैन। अदालतले उल्टाइदिन पनि सक्छ, किनभने अब थुप्रै सांसदहरूको जागिर गएको छ। जागिर भन्नाले लाइक अब टेन्योर भनौँ न, अल अफ सडन अब्रप्टली, होइन, तपाईँको समाप्त गरिदिएका छन्। तर फेरि पुनः स्थापना भयो भने फेरि जेनजीले फेरि आन्दोलन गर्न सक्ने सम्भावना त्यतिकै रहन्छ। अनि फेरि तपाईँको चाहिँ नि फेरि अब यसपालि 75 जना अनि अर्कोचोटि 150 जना जेनजीको ज्यान जाओस् त भन्न चाहदिनँ म त, हेर्नुहोस्, होइन है। त्यसले गर्दाखेरि त्यसो नहोस्। अब जे घटना घट्यो सरकारको पनि गल्ती थियो, सरकारको गल्ती नभएको भए यस्तो हुन्थ्यो त? हुँदैन थियो। पहिला टिकटक बन्द हुँदै यस्तो चाहिँ हुन्छ कि जस्तो मलाई लागेको थियो, पहिला थियो नि प्रचण्ड सरकारले गरिदिएको, होइन?
हजुर,
अनि पछि फेरि त्यो हुँदाखेरि किनभने मान्छेलाई चाहिँ यो सामाजिक सञ्जाल बिना मान्छे एक सेकेन्ड पनि बस्न नसक्ने भइसक्यो क्या, घाँटी न्याकेर राखे जस्तो भयो नि त त्यो त।
अनि त्यो खालको अलोकप्रिय निर्णय गर्ने होइन, अनि विभिन्न खालको अनियमितताहरू हुने, अनि त्यसलाई चाहिँ टेकेर तपाईँको त्यो विद्रोह भयो, त्यत्रो ज्यान गयो। अब फेरि तपाईँको पुनः त्यहीँ गयो भने त फेरि त्यस्तै विद्रोह भयो भने चाहिँ कसले जिम्मा लिने? अब हर्क साम्पाङ भन्ने मान्छेले बोलेको सही जस्तो लाग्छ भने म यो देशको विज्ञहरूलाई भन्न चाहन्छु, अब त्यसतर्फ मुलुकलाई फेरि मैले त्यतिखेर पनि भनेको थिएँ है, दुर्घटना निम्तिन्छ, यस्तो काम गर्नु हुँदैन भनेर। तर अब म जस्तो सानो फुच्चेको कुरा कसले सुन्छ र यो देशमा होइन? ठुल्ठुलो चाहिँ यो बिल्डिङभन्दा ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ, पछिल्तिरको बिल्डिङ क्या ठुलो छैन।
अब ठुल्ठुला मान्छेको घरमा फेरि ठुल्ठुला नोटहरू भेटिँदा रहेछन्, जल्दा रहेछन्, भागा भाग हो अमेरिकातिर पुग्नु पर्यो भन्ने पनि कुराहरू आए।
फेरि संसद तपाईँको पुनर्स्थापना भयो भने फेरि नै विद्रोह हुने सम्भावना हुन्छ। त्यो भयो भने फेरि कसले जिम्मा लिने? त्यसतर्फ नजाँदा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तर अब मेरो हातमा छैन, मैले त जस्ट भन्ने हो।
भनेको कस्तो संसद पुनर्स्थापना भयो भने त्यो अदालतमा विचाराधीन विषय भयो, हुन नि सक्छ नहुन नि सक्छ, अदालतको बल अदालतमै छोडिदिउँ, त्यो चाहिँ नगरिदियोस् भन्ने कामना गर्न खोज्नु भएको।
हो त हो। म कामना गर्दिनँ, कामना त म कसैलाई पनि गर्दिनँ, रिक्वेस्ट कसैलाई गर्दिनँ, सिर्फ मेरो धारणा राख्छु, जानकारी दिन्छु, आह्वान गर्छु होइन। त्यो चरित्र, त्यो क्यारेक्टर हो मेरो चाहिँ। मेरो भनाइ चाहिँ के भन्दाखेरि त्यसो नगरे हुन्थ्यो, गर्नुभयो भने
त्यसो भनेको संसद पुनर्स्थापना नभइदिए हुन्थ्यो
त्यो त सुन्नु न, त्यो त पछिल्तिर फर्किने काम भएन।
अथवा चुनाव रोपिदिने काम नगरिदिए हुन्थ्यो।
र मैले अघि के भने हजुरलाई भन्दाखेरि म चाहिँ समयसँग जानुपर्छ क्या भन्छु, मेरो मान्यता चाहिँ। अब मेरै मात्रै मान्यताले त यो देश चल्ने कुरो भएन। त्यसो भए त मै प्रधानमन्त्री हुन्थ्यो होला अहिले होइन। खोइ त मेरो मान्यताले काम गर्यो त गरेन, तर म नहुँदाखेरि के भयो भन्ने कुरा त्यो फेरि भन्दिनँ होइन।
त्यो त अघि कुराकानी पनि भयो होइन।
ल छोडिदिउँ, अब छोडिदिउँ, त्यता नजाउँ, फेरि मान्छेले गर्छ।
अब अन्तिममा पनि छौँ।
अब यहाँ मैले भन्न खोजेको चाहिँ अब त्यसरी फेरि पुनर्स्थापना भयो भने त्यो त ब्याक गयो नि त। त्यो समय ब्याक गयो भने सुन्नु है, तपाईँको त्यो समय ब्याक गयो भने फेरि जेनजीको मेन्टालिटी पनि त्यहीँ ब्याक जान्छ कि? तपाईँ फिल्महरू हेर्नुहुन्छ हुँदैन? हेर्नुहुन्छ। म पनि पहिला थुप्रो हेर्थेँ, अहिले चाहिँ भ्याउँदिनँ। त्यो एउटा फिल्ममा मैले के देखाएको थिएँ भन्दाखेरि लास्टमा भगवान् प्रकट हुन्छ अनि त्यो एकजना व्यक्तिले लास्ट सिन के भन्छ भन्दाखेरि तेरो चाहना के हो भन्दाखेरि मेरो चाहना चाहिँ होइन मेरो प्रेमिकालाई जीवित बनाइदिनु पर्यो भन्छ क्या, जो चाहिँ बित्छ। अनि भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि यदि त्यसो हो भने तिम्रो प्रेमिकालाई, तिम्रो प्रेमिकाको हत्या गर्ने ती खराब मान्छेहरू पनि फेरि जीवित भएर आउँछ। म समय चक्रलाई तिम्रो प्रेमिकाको लागि मात्रै घुमाउन सक्दिनँ, घुमाइ त दिन्छु होइन, तर ती पचासौँजना सयौँजना खराब तत्त्वहरू जो छ व्यक्तिहरू जसले तिम्रो प्रेमिका लगायत तिम्रो चाहिँ मनपर्ने मान्छेहरूलाई मार्यो तिनीहरू पनि फेरि जीवित हुन्छ है भनेर भन्छ क्या हिरोलाई। अनि हिरोले यसो सोध्छ, त्यसो भए छोडिदिनुहोस् भगवान् भन्छ क्या, नमस्ते गर्छ अनि फिल्म सकिन्छ भने जस्तो। कुरा बुझ्नुभयो नि, बुझ्नेले बुझिसक्यो न भन्नु अब धेरै। त्यसले गर्दा फेरि
अब यहाँको कथा नदोहोरियोस् भन्ने कामना हो। मेयर साहब अन्तिममा पनि छौँ, तपाईँले कार्यव्यस्तता पनि छ।
यस यस
यहाँको पार्टीमा को को व्यक्तिहरू जोडिँदै हुनुहुन्छ, कसरी साङ्गठनिक संरचना?
साधारण मान्छेहरू, मै जस्तो मान्छेहरू छन्, साधारण मान्छेहरू, त्यस्तो ठुलो मान्छेहरू हामी ल्याउँदैनौँ पनि। आउन चाहनुहुन्छ भने ठिक छ, स्वागत गर्छौँ, तर आएर फेरि त्यही खालको दम्ब, त्यही खालको उस हुँदैन होइन। हाम्रो शैली, हामी त काम गर्ने टिम हौ सर, यो वर्क फोर्स हो क्या। किन मैले पार्टी खोल्नु परेको भन्दाखेरि चाहिँ स्वतन्त्र भएर हिँड्दाखेरि साह्रै धेरै हेप्दो पनि रहेछ। कुरा बुझ्नु हो नि। अहिले यो पार्टीको घोषणा गरेर हामी आइसकेपछि म चेन्ज के फिल गर्छु भने होइन, I feel stronger क्या। जहाँ गयो हर्क साम्पाङ जिन्दाबाद हुन त मलाई जिन्दाबाद नभन्नु भनेको छु, त्यसो भन्ने भिड हुन्छ। जब म स्वतन्त्र थिएँ एक्लै लुसु लुसु कुद्नुपर्ने है के हो, अनि एक्लै यो हिँड्दैछ भन्दाखेरि हेप्दो पनि रहेछ। लोकतन्त्रमा चाहिँ नहेप्नु पर्ने हो, तर यहाँ अब दलतन्त्र छ, दलतन्त्रमा चाहिँ ऊ त्यो मान्छे एक्लै छ, त्यसलाई चाहिँ असहयोग गर्नुपर्छ, हेप्नुपर्छ भन्ने हुँदो रहेछ। त्यो हेपाइ नखाउँ भनेर पनि हो।
अब मैले त हेपाइ खाएँ खाएँ यतिका वर्ष होइन, टोटल मैले सङ्घर्ष गरेको र अहिले मेयर भएर सङ्घर्ष गरिराखेको गर्दा झन्डै झन्डै 15 वर्षको अवधि भयो मैले हेपाइ खाएको। अब म जस्तो प्रखर मान्छे होइन, जो चाहिँ जिउ छाडेर हिँडेको छ है, कोही कसैसँग डराउँदैन, त्यस्तो मान्छेले त हेपाइ खाइराखेको छु भने एउटा जो बोल्न सक्दैन है, जो चाहिँ डराएर बसेको छ, बाँचेको छ, त्यसले कति जीवनभर हेपाइ खाएको होला। त्यो आम नागरिकले हेपाइ नखाओस् भनेर मैले पार्टी खोल्या हो। अर्को कुरा चाहिँ चुनावको बेला चुनाव चिन्ह नहुने क्या हाम्रो। अब यसपालि होइन हौ, स्वतन्त्रको त चुनाव चिन्है नहुने नि त।
अनि कसरी मत दिने त? ए स्वतन्त्र हुँदा आगामी दिनमा मैले चाहिँ पार्टीगत रूपमा नहुने हो कि भन्ठान्नुभयो कि माटो भनिसक्नु भएको छ भनेको।
स्वतन्त्र हुँदाखेरि हो। मैले विगतको चुनावमा पानी, खानेपानीको मेरो चाहिँ एजेन्डा भएर पहिला 76 सालमा उपनिर्वाचनमा पनि चुनाव लडेर हारेको मान्छे, पानीको बोतल पाएको थिएँ।
हजुर प्लिज,
अनि त्यतिखेर मैले एक दुईवटा गीत पनि बनाएको थिएँ होइन, आफ्नै खर्चले, त्यही खर्चले बनाएको गीत पनि बजाउँला भनेर पानीको बोतल यसपालि पो आउँछ होला भनेर पर्खेर बसेको त पानीको बोतल छैन रहेछ, पानीको धारा रहेछ। अनि त्यो धाराहरूले लान्छ होला भनेर म 9 बजी नै गएर होइन, निर्वाचन आयोगको केन्द्र हुन्छ नि, त्यहाँ गएर चाहिँ नि 9 बजीदेखि कुरेर बसेँ। भरे लास्टमा छान्नुपर्ने चाहिँ अल्फाबेटिकल अर्डरमा भयो, ह मेरो त तल, क ख ग घ त तल, धाराहरूले लगिहाल्यो। अब यसो हेर्छु चुनाव चिन्ह आँप बाँकी छ एउटा, एउटा कछुवा छ। अब आँपमा चुनाव चिन्ह, आँपमा र कछुवामा के अरे भोट दिनु भनेर भ्यागुता पनि थियो होला। भ्यागुतामा मलाई भोट दिनु भन्नुभन्दा त यसो हेरेँ लौरो देखेँ होइन, लौरो छान्नु पऱ्यो भनेर लौरो छानेको। संयोग चाहिँ यहाँको चाहिँ नै होइन, मेयरले पनि त्यही छानेर छ है।
मेयरको पनि ल पर्यो।
र यसरी चाहिँ के हुन्छ भन्दाखेरि स्वतन्त्र मान्छेले चुनाव चिन्ह नपाउनु, त्यसले गर्दाखेरि चुनाव चिन्हको लागि पनि हो। र अर्को कुरा, अब मेरो विचारलाई मन पराउने, मै जस्तो काम गर्नुपर्छ भन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ हेर्नुहोस् होइन, लाखौँको सङ्ख्यामा हामी छौँ देश विदेश। अझ देशमा बस्ने चाहिँ कुनै कुनै पार्टीमा लागेर उसले विरोध गर्दो रहेछ बिचरा, नुनको सोझो गरेको होला, म माइन्ड पनि गर्दिनँ होइन, मेरो दाजुभाइ हुनुहुन्छ सबैजना। विदेशमा जाने त तपाईँको 98% मान्छेको समर्थन छ, किनभने त्यहाँ गइसकेपछि चाहिँ श्रमको महत्त्व बुझ्दो रहेछ क्या होइन, बिहानदेखि बेलुकासम्महरूको हकाराइ खाँदै होइन, बिचरा कुटाइ पनि खाँदै, मलेसियामा कस्तो कुट्दो रहेछ त्यो बङ्गालीहरूले को कसले होइन, नकुट्नु होला म भन्न चाहन्छु क्यामेराबाट है, यत्रो यत्रो लट्ठीले ड्याम कि ड्याम टाउकोमा हान्दै गऱ्यो बिचरा हाम्रो दाजुभाइ, त्यस्तो कुटाइ खाँदै श्रम गरिसकेपछि चाहिँ बल्ल थाहा हुँदो रहेछ कि। अनि विदेशमा हुने चाहिँ 98% जतिले मलाई समर्थन गर्नुभएको छ। अनि त्यत्रो धेरै समर्थकहरूको एउटा चाहिँ नै होइन, मैले एउटा मन पनि त राख्नु पऱ्यो भनेर एउटा सङ्गठन निर्माण गर्नुपर्ने बाध्यता आवश्यकता परेकोले सङ्गठन निर्माण गरे र यी कुराहरू हुन्।
सङ्गठनले आगामी दिनमा काम गर्दै पनि जाओस् मेयर साहब।
हजुर,
अन्तिममा छौँ, के हुन्छ तपाईँलाई आगामी दिनमा यो देशको अबको राजनीतिक परिदृश्य के होला जस्तो लाग्छ एउटा पार्टीको अध्यक्षको हिसाबले सोच्दाखेरि?
अब मैले नचाहेरै पनि देशमा आन्दोलनहरू हुन्छ होला होइन, किनभने दलहरू अहिलेका दलहरू सबै फेल भए भन्ने जनमानसमा गयो। जनमानसमा दलहरू फेल भयो भनिसकेपछि दलले यो देशको स्वाधीनता बचाउन सक्दैन भन्ने भयो। अब अहिले गणतान्त्रिक व्यवस्थामा हामी छौँ, राजै फर्काउनुपर्छ भन्ने मान्यता पनि त्यहाँनिर विकसित भइराखेको होइन देखिन्छ प्रशस्त मात्रामा। त्यसो भएको कारणले ती दुईवटा विचारहरू बिचमा टकराव हुन्छ। मैले चाहदिनँ होइन, म त अरूको आँसु देख्दाखेरि आफू पनि रुने मान्छे हो होइन, अरूको दुःख देख्दाखेरि आफू पनि अत्यन्तै धेरै दुखित हुने मान्छे हो। तर नचाहँदा नचाहँदै पनि अझै धेरै रगत बग्छ होला है, कामना गर्छु नहोस्, तर हुन्छ होला। किनभने आउँदै गरेको पर आउँदै गरेको आँधीलाई मैले प्रार्थना गरेर रोक्न सक्दिनँ, कामना गरेर छेक्न सक्दिनँ, म त्यस्तो देख्छु। र हामी नेपालीहरू अब एक ठाउँमा आउनुपर्छ होइन, यो देशलाई बचाउनु सबभन्दा ठुलो कुरो हो है। विकास भन्ने कुरा हुँदै गर्छ है, धुले बाटोमा हिँड्दाखेरि पनि नेपालमा हिँड्न पाऊँ होइन, भोलि नेपाल थियो अरे भन्ने किसिमको चाहिँ नि होइन, त्यो भयो भने चाहिँ तपाईँको हामी बाँच्न सक्दैनौँ है, हामी बाँच्न सक्दैनौँ। र त्यो खालको स्थिति नहोस्, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ होइन।
म यो यस्तो मेरो सिद्धान्त, म त्यस्तो, म यस्तो खालको, म यस्तो भनेर चाहिँ हामी जुन विभिन्न ठाउँमा छौँ त्यो होइन। देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा आउनुपर्छ। यो देशलाई बेचेर खाइदिउँ भन्ने मान्छेहरू हाबी भइराखेको स्थिति छ होइन, त्यो जोगाउनुपर्छ। र भ्रष्टाचारमाथि भ्रष्टाचार, अन्याय र अत्याचारमाथि अन्याय र अत्याचार गर्न छोड्नुपर्छ। त्यो राजनीतिक दल होस् या जो जसले होस्, यदि त्यसो गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ नि हुन्छ। तर मलाई लाग्छ केही घटना चाहिँ घट्छ होला जस्तो लाग्छ, नघटोस् भन्ने कामना। तर हामी चाहिँ के छ भन्दाखेरि म तमाम जेनजीलाई पनि होइन श्रम संस्कृतिमा जोड्न होला भन्न चाहन्छु। म तपाईँहरूलाई ढुङ्गा हान्न कहिले पनि बोलाउँदिनँ, मैले चाहिँ आन्दोलन गर्न बोलाउँदिनँ क्या कहिले पनि। त्यो बोलाउनु पर्दा त
श्रम सांस्कृतिक पार्टीले आन्दोलन गर्दैन,
होइन, तर देशको होइन, देशको सार्वभौम सत्ता होइन, देशको स्वाधीनता र अखण्डता विरुद्धमा गतिविधि हुन्छ भने त हामी फेरि जे गर्न तयार छौँ होइन।
ढुङ्गा हान्ने आन्दोलन।
तर सामान्य अवस्थामा हामी ढुङ्गा र के के जति गर्न चाहिँ हामी बोलाउँदैनौँ। युवाको रगत बगाउन म चाहन्न, पसिना चाहिँ बगाउनुपर्छ। मैले मागेको पसिना हो।
ठ्याक्कै अन्तिम प्रश्न मेयर साहब, अब धेरै बिराला भयो भने माछा मर्दैन, समस्या यहाँ माछा मर्न पर्ने, के अरे मुसा मर्न पर्ने छ।
हो।
त्यसमा चाहिँ बालेन रवि हर्क एक ठाउँमा उभिदेऊ, एउटा काम गरिदेऊ देशका लागि भन्ने अपेक्षा गरेका छन् कि आम जनताले?
उहाँहरूसँग मिल्ने आधार छैन, उहाँहरूसँग मिल्ने आधार छैन।
छैन।
आधार किन छैन भन्ने उहाँहरू प्रष्ट हुनुहुन्न होइन, त्यो चिज हो। अब रविजीलाई अनेक परीको लागेको छ, अब उहाँलाई नै त्यस्तो लागेको छ भने अब त्यो के हो, मैले त म आरोप लाउन चाहन्न होइन। कसैले एक्युज गरे होला, कसैले के अरे फाइल गराएको छ, ती फाइलहरू होइन रेजिस्टर गराएको छ र त्यो कुरा उहाँले क्लियरेन्स पाउनुपर्छ। उहाँ आफैमा त्यो खालको भित्र हुनुहुन्छ। अब बालनजी त उहाँ क्लियर हुनुहुन्न, उहाँ क्लियर हुनुहुन्न। र यो अहिलेको जुन गतिविधि देखियो, जेनजीलाई उकास्ने अनि यो गर्ने, समन्वय गर्न नआउने, के अरे सरकार बनाउँदाखेरि होइन कुनै किसिमको चाहिँ नि अब त्यो त्यसले गर्दाखेरि त्यो त सबै एउटा अनक्लियर छ।
लुसिफरको भूमिकामा बस्नु हो भन्ने आक्षेप आयो
त्यो चाहिँ खोइ कसले भन्नुभयो हो होइन, मैले त भनेको छैन।
सौरभले।
भित्र बस्ने मान्छे डेन्जरस हुन्छ। म चाहिँ खुला छु। मेरो शक्ति भने पनि, मेरो लोकप्रियता भने पनि मेरो पारदर्शिता हो होइन। I don't have to hide anything क्या। मैले भन्ने गरेको छु, मेरो टोइलेट, बाथरुम र बेडरुम बाहेक म बस्ने हरेक अफिसमा भोलि म यो देशको कार्यकारी प्रमुखै भएँ भने पनि तपाईँहरू यसरी बसिराख्दा पनि हुन्छ। Nothing I have to hide क्या। के मैले लुकाउने होइन। त्यसो भन्दा तर देशको एउटा सेक्युरिटीको हुन्छ नि, सेक्युरिटीको कुरा होइन, देशको भूगोल संरक्षण गर्ने त्यो एउटा रणनीति बाहेकको अरू सबै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो कार्यनीति हो। हाम्रो कार्यनीति जनतालाई
होइन, उहाँले यहाँलाई ट्रु लभ गर्नुहुन्छ अरे क्या मेयर बालेनले, हजुर चाहिँ ट्रु लभ हो अरे उहाँको, अनि डेन्जर भन्नुभयो नि त हजुरले, डेन्जरभित्रको ट्रु लभ हो कि जहाँ झगडा आयो उहाँ प्यारे।
कसले त्यो त उहाँ त्यो त यस्तो हो, त्यो त उहाँले तर्क गर्नुमा हारेर त्यसो भन्नुभयो हो होइन। तर्कमा हारेपछि नभइसकेपछि त्यो त्यताबाट यसो मान्छेलाई डाइभर्ट गर्नु खोज्नुभयो हो। एम्बुलेन्सहरू बाँडेको के केहरू पनि देखाएर त्यो होइन क्या। This is the time for निकास, not for विकास। मैले अघि भने नि त, वे आउट चाहिएको बेला डेभलपमेन्टको कुरा हुँदैन। विकास र निकासमै फरक छैन हामीलाई होइन, त्यो चिजहरू छ। अब जसले तपाईँको उत्पादन गरेको अन्न खाएर हामी बाँचेको छौँ, उसैलाई नै हामी चाहिँ अनि परि गाली गरेका छौँ होइन भने
मेयर साहब त्यो इन्सिडेन्ट पछाडि, जेनजी आन्दोलन पछाडि ठ्याक्कै अन्तिममा ट्रु लभ भएको हिसाबले यसो फोनमा कल हुने, यसो कुराकानी हुने, के गरौँ भन्ने त्यो त भएन नि केही,
होइन होइन, त्यो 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 कुरा त सबै उहाँले बन्द गरिहाल्नुभयो नि।
त्यसै त संवाद छैन,
त्यो ढोकाहरू सबै बन्द गरिहाल्नुभयो नि। मैले त उहाँलाई 5 चोटि भेट्या हो होइन, एउटा सङ्गठन निर्माण गराउनु 5 चोटि भेट्या हो होइन।
संवाद छैन।
मेरो काम थिएन, थियो नि। धरानबाट आएर हुन त सिंहदरबारमा बसेर विकासको फाइलहरू बुझाउनु, मन्त्रीलाई भेट्नु, नमस्ते गर्नु पनि थियो। साथै उहाँलाई मैले भेटेँ भने 5 चोटि। के मेरो समय थिएन र म गएको हो र? होइन नि, होइन। त्यसले गर्दाखेरि उहाँ त्यसमा रेडी पनि हुनुहुन्न, छोडिदिउँ। His hidden hidden.
mayor साहब समय र संवादका लागि आभार व्यक्त गर्छु।
हुन्छ, धन्यवाद, नमस्कार।